ओम श्री गणेशाय नमः, श्री सरस्वतै नमः। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै विधांस प्रणोतु तस्मै तं हदेव आत्मबुद्धि प्रकाशं मुमुक्षुर्शरणमहं प्रपद्ये। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। यहाँहरू सबैलाई सादर नमस्कार। म निर्मल पोख्रेल फेरि उपस्थित भएको छु। एउटा यो कुशे औँसीको पर्वको केही विशेष छोटा जानकारी लिएर उपस्थित भएको छु। नजिक आइरहेको छ कुशग्रहणी अमावस्या अथवा कुशे औशी पर्व। हाम्रो सनातन धर्म परम्परा अनुसारले पितृ दिवस पनि भनिन्छ र पाश्चात्यको हिसाबले हो भनेदेखि 19 जुनलाई पालन गर्नेछन् भनेदेखि र हाम्रो सनातन धर्म परम्परा अनुसारले चाहिँ कुशे औँसीलाई पितृ दिवसको रूपमा पालन गर्ने चलन छ। आइरहेको छ। सबैलाई कुशे औशी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र यस वर्ष 2022 मा कुशे औशी पर्व 27 तारिक अगस्त 2022 शनिबार, यानि कि गतेको आधारले हो भने 11 गते भदौ 2079 सालमा पर्न गएको छ र औँसी त 26 तारिकदेखि आरम्भ हुन्छ दिवाकालीन सत्रदेखि र भोलिपल्टलाई अथवा यानि कि 27 तारिकलाई दिउँसो 18 घडी 51 पलासम्म औँसी रहनेछ। घन्टा मिनटको आधारले हो भने 1 बजेर 13 मिनटसम्म कुशे औँसीको पर्व प्राय औँसी पर्व चल्नेछ र हजुरहरूले औँसी अमावस्याको कसैले श्राद्धादि कर्महरू गर्नुहुन्छ भनेदेखि र अघिल्लो दिनलाई पनि औँसी पर्व भेटेको छ र भोलिपल्टलाई पनि हजुरले अमावस्याको श्राद्धादि कर्म चाहिँ गर्न सक्नुहुनेछ। किनकि श्राद्ध एकोदिष्ट श्राद्ध गर्दाखेरि एकोदिष्ट श्राद्ध गर्दाखेरि 10 बजेर 48 मिनटदेखि उसो गएर 1 बजेर 12 मिनटभित्रको समयलाई एकोदिष्ट समय मानिन्छ। तसर्थ एकोदिष्ट श्राद्ध गर्नेले 27 तारिक पनि गर्न सक्नुहुनेछ र कसैले अब दर्श श्राद्ध औँसी प्रति औँसी पछि दर्श श्राद्धको पनि महिमा छ। यहाँहरूले दर्श श्राद्ध गर्नुहुन्छ भने अघिल्लो दिनलाई नै मान्यता प्राप्त छ। र निशी बार्ने अमावस्या तिथिको तिथि बार्ने जो हुनुहुन्छ, औँसी बार्ने जो हुनुहुन्छ, उहाँहरूले 26 तारिकको बेलुकीको रात्रिलाई नै औँसीको पर्व अथवा औँसी बार्ने निशी बार्ने मानिन्छ। यस वर्ष यस्तो रहेको छ। र कुशग्रहणी औँसी चाहिँ कुश ग्रहण गर्नुमै कुश हामीले उखेल्नु अथवा काट्नुपर्ने चाहिँ 27 तारिकलाई नै विशेष रूपले मान्यता छ। र यस दिन अब पिताजीको सम्मान गर्ने पनि चलन छ हाम्रो शास्त्रअनुसार। अब भनिन्छ पिताजीको बाबुको मुख हेर्ने दिन, अब त्यस्तै गरेर आमाको मुख हेर्ने दिन भनेर वैशाख कृष्ण पक्षको अमावस्या तिथिलाई मानिन्छ भने पिताको मुख हेर्ने दिन भनेर चाहिँ यो कुशे औशी अथवा भदौको कृष्ण पक्षको औँसी अथवा अमावस्या तिथिलाई मानिन्छ। यस्तै शास्त्रमा त हर शास्त्रमा यो बाबुको मुख हेर्ने पर्व भनेर लेखिएको छैन। एउटा ग्रन्थ छ बुधोक्त पाराजिकाय नामक एउटा शास्त्रमा यस अमावस्यालाई पितृ दिवस भनेर मानिएको रहेछ। त्यस अनुसारले त्यस दिन अब घरमा हुनुभएका पितृहरूलाई हामीले जे जस्तो आफूले अरू बेला त सम्पूर्ण आफ्नो मनद्वारा र आफ्नो वचनद्वारा आफ्नो पितालाई प्रसन्न, माता पितालाई प्रसन्न त राख्नै पर्छ। तरै पनि फेरि पनि माता पिताको निम्ति हामीले हर दिन त्यस्तो अरू कुनै कर्म पुरस्कारहरू दिएको हुँदैन। माता पिताको निम्ति खासमा पुरस्कार भनेको त आफ्नो सन्तानले राम्रो बाटोमा हिँडिदिउँ भनेदेखि र उनले भनेको आज्ञालाई पालन गरिदिउँ, उनलाई जे जस्तो उहाँको इच्छा छ इच्छा बुझेर हामीले उहाँको अगाडि त्यो प्रस्तुत गर्न सक्यौँ भने मातापिताको निम्ति त्यो जतिको ठुलो उपहार त केही हुँदैन। सन्तानको निम्ति मातापिता त सधैँ प्रसन्न रहनुहुन्छ, कहिले पनि दुःखी हुनुहुँदैन। आफ्नो सन्तानप्रति मर्यादै गरेर नै उहाँहरूले आफ्नो सन्तानलाई पालन पोषण गर्नुभएको हुन्छ। तरै पनि हामीले उहाँहरूलाई ती खुसी पार्दा पार्दै पनि त्यसमा अझै थप केही अझै प्रसन्नको निम्ति केही गर्नुहुन्छ भनेदेखि त अमावस्या यो कुशे औँसीको दिन हजुरले उहाँलाई मिठो मिठो भोजन गरेर, अरू बेला पनि भोजन त गराउनुपर्छ हजुर, तरै पनि यो एउटा पर्व परेको कारणले गर्दाखेरि अमावस्या तिथि यो औँसीको दिन, कुशे औँसीको दिन उहाँलाई मिठो भोजन इत्यादि मिष्टान्नहरू भोजन गराएर केही उपहारको स्वरूपमा दिएर उहाँलाई प्रणाम गरेर आशीर्वाद लिने प्रचलन छ। अब यो बाबुको मुख हेर्ने अथवा पितृ दिवस जहाँ अनाथ आश्रममा लगेर राखिन्छ, उहाँहरूलाई आफ्नो सन्तानहरूले अरू कार्य विशेषले गर्दाखेरि उहाँहरूले सदाभरि भेट्न नसक्दाखेरि एउटा परम्परा पनि चलेर आएको रहेछ सायद। र वर्ष दिनमा एक दिन पितृ दिवस अथवा फादर्स डे भनेर अब पाश्चात्य धर्म अनुसारले 19 जुलाई पालन, जुनलाई पालन गर्छन् भनेदेखि र अब हामीले आफ्नो घरमा मातापिताको सान्निध्यमा बसेर आफ्नो जीवन बिताउनु पाइयो भनेदेखि र मातापिता नै तीर्थ हुनुहुन्छ, मातापिता नै भगवान हुनुहुन्छ। तमेव माता च पिता तमेव इत्यादि, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वम मम देव देव। माता पिता नै हाम्रो सर्वै सर्व हुनुहुन्छ। माता नै साथी हुन्, पिता नै साथी हुन्, माता नै बन्धु हुन्, पिता नै बन्धु हुन्। सम्पूर्ण साथी सङ्गीहरू नाना प्रकारका सुख पनि मातापिताबाटै प्राप्त हुन्छ। तसर्थ मातापितालाई भगवान स्वरूप मानेर हामीले सदा पूजन गरेर राख्नुपर्छ। मात्र एक दिनको यो पूजाले मातापिता सदा प्रसन्न रहनु हुँदैन। तपाईँले शुभ कर्म, राम्रो कर्म गरिदिनुहोस्, सदा प्रसन्न रहनुहुन्छ। यसमा थप तपाईँले यो कुशे औँसीको दिन पनि मान्यता एकदम उहाँहरूलाई आदर सत्कारका एकदम धुमधामका साथमा उहाँको पूजन अथवा अर्चन गर्नुहोला। यस्तै प्रकारले यस औँसीमा तीर्थ स्नान पनि गर्ने प्रचलन छ। तीर्थ स्नानमा तीर्थ भनेको ठुला ठुला नदीहरूमा, पुण्य नदीहरूमा गएर स्नान गर्ने र भगवानसँग कामना गर्दै आफूले जे जस्तो अन्जानमा गरेका पापहरूलाई नष्ट गरिदिनुहोस् भन्ने कामना लिएर भगवानको मन्त्र उच्चारण गर्दै नदीमा स्नान गर्ने पनि प्रचलन छ। औँसीको दिन नबोलिकन गएर प्राय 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 भनिन्छ, सोमबारको दिन औँसी पऱ्यो भनेदेखि र कसैसँग नबोलिकन उठेर गएर तीर्थमा स्नान गर्ने यो छ। र पनि अरू पनि औँसीमा पनि हामी बिहान उठेर कसैसँग दोहोरो बात नगरिकन स्नान गर्यो भनेदेखि र हामीलाई जे जस्तो गरेको पापहरू नष्ट हुने आशीर्वाद प्राप्त हुन्छ। यो थियो पितृ दिवस। अनि कुशे औँसी पनि यसै दिनलाई मान्ने चलन छ। तसर्थ कुश औँसीमा, कुशे औँसीमा काटियो अथवा ग्रहण गरियो लियो भनेदेखि त एक वर्षसम्म त्यो कुश हामीले प्रयोगमा ल्याउन सकिन्छ। र अरू औँसीमा हामीले यदि कुशलाई उखेल्यौँ अथवा काट्यौँ भनेदेखि त अरू औँसीमा काटिएको कुश एक वर्ष एक महिनासम्म चल्छ। र अरू पूर्णिमाहरूमा हामीले कुशलाई ग्रहण गऱ्यौँ अथवा काट्यौँ भनेदेखि त 15 दिन चल्ने र अरू दिन हामीले कुशलाई काट्यौँ भनेदेखि त त्यो सूर्यास्तभरि मात्र चल्ने एउटा शास्त्रमा विधान छ अथवा लेखिएको छ। त्यस कारणले गर्दाखेरि कुश भनेको हाम्रो जीवनदेखि जन्मदेखि लिएर मरण पर्यन्त हाम्रो सनातन धर्म अनुसारले अथवा सनातन हिन्दू परम्परा अनुसारले जन्मदेखि लिएर मरणसम्म प्रयोग हुने कुश तिल जौ हामीलाई परम आवश्यक पर्दछ। तसर्थ कुश भनेको फेरि भगवान विष्णुको रौँबाट उत्पत्ति भएको, पहिला सृष्टि भएको, त्यहाँदेखि नै कुशको जातिहरू यसरी फैलिएर गएको पनि शास्त्रमा प्रमाण छ, पुराणहरूले बताएको छ। भगवान वराह स्वरूपमा अवतार भएर आउँदाखेरि पृथ्वीको यो शक्ति स्वरूपलाई हिरण्याक्ष राक्षसले मतलब सोरेर लगेको थियो। पृथ्वीको उर्वरा शक्तिलाई, त्यो शक्तिलाई खोज्दै जाँदाखेरि ती वराह स्वरूप भगवान विष्णुले खोज्दै जाँदाखेरि त्यति बेला यसरी उधिँदाखेरि उनको शरीरबाट अथवा त्यो वराह स्वरूप भगवानको विष्णुको शरीरबाट चाहिँ आफ्नो रौँ मुखमा अथवा ओठमाथि भएको रौँ झर्दाखेरि त्यहाँबाट चाहिँ कुश उत्पत्ति भएर चाहिँ आज संसारमा यसरी कुशको अत्यन्त महत्त्व बढेर गएको छ। किनकि यज्ञका मालिक भनेको भगवान विष्णु हुनुहुन्छ। हामीले कुनै पनि यज्ञ गर्दाखेरि पहिला हामी ओम विष्णु ओम विष्णु विष्णु भन्छौँ। यज्ञका मालिक भगवान भनेको भगवान विष्णु हुन्छ। तसर्थ यज्ञ गर्दाखेरि हामीलाई भगवानबाट उत्पत्ति भएको कुश परम आवश्यक भएको कारणले गर्दाखेरि कुश हामीलाई चाहिन्छ। त्यसै कारण कुशे औँसीको दिन हामीले पूजन अर्चन गरेर काटिएको कुश हामीले वर्ष दिनसम्म त्यो आफ्नो पवित्रीको लागि, आफ्नो शरीरको शुद्धिको लागि कुश छिड्कनाले भनिन्छ ओम अपवित्र पवित्रो वः सर्ववस्ताङ्गतो विवाह यस्मरित पुण्डरीकाक्ष सवायवन्तर सूची। कुशद्वारा छिटिएको पानीले सम्पूर्ण क्षेत्रमा पवित्र पार्छ भन्ने हाम्रो विश्वास छ। तसर्थ हामीलाई कुश परम आवश्यक छ। त्यस्तै प्रकारले भगवानको शरीरबाट उत्पत्ति भएको तिल बताउनु भएको छ। भगवानको शरीरबाट झरेको पसिनाद्वारा पहिला सृष्टि भयो तिल, त्यसरी नै तिलले पनि यसरी अगाडि गएर धेरै तिलहरू अब संसारमा छन्, त्यसरी सृष्टि भएको भन्ने कथा आउँदछ। तिल पनि पवित्र छन्। त्यही कारण हाम्रो शास्त्र अनुसारले, हाम्रो परम्परा अनुसारले तिल कुश परम आवश्यक भएको कारणले गर्दाखेरि कुशको महिमा यस्तो रहेको छ। तसर्थ कुशमा नै भगवान ब्रह्माजीको पनि निवास हुन्छ, विष्णु जनार्दनको पनि निवास हुन्छ र शङ्कर भगवानको पनि निवास बताइएको छ। भगवान स्वयं वराह स्वरूप भगवानको शरीरबाट उत्पत्ति भएको कुश हुँदा हुँदै पनि अब कुशको जहाँ कुश पलाएको ठाउँमा कुशको फेद भागमा ब्रह्माजीको निवास, कुशको मध्य भागमा जनार्दन भगवानको र कुशको टुप्पो भागमा शङ्कर भगवानको निवास भएको कारणले गर्दाखेरि त्यो कुशमा ब्रह्मा विष्णु महेश तिनै शक्ति भगवानका शक्ति स्वरूप निवास भएको कारणले गर्दा कुशलाई अत्यन्त पवित्र मानिएको छ। तसर्थ कुश हामीले ग्रहण गर्नुपर्छ हाम्रो पवित्रीकरणको लागि। हामीले कुशलाई गएर काट्नु अगाडि कुश त्यतिकै काट्नु हुँदैन, किनकि उहाँ देवताको निवास भनेर बताएको छ। त्यही कारण पहिला कुशको जहाँ घारी छ अथवा कुश भएको छ त्यहाँ गएर पहिला तीनपल्ट थप्पडी मारेर आवाज दिएर ओम इत्यादिको मन्त्र उच्चारण गरेर त्यो कुश भएको अगाडि गएर प्रणाम गर्दै कुशलाई नमस्कार गरेर फुल अक्षतद्वारा पहिला पूजन गरेर त्यहाँदेखि भगवान कुशस्वरूप भगवानलाई प्रणाम गर्ने अरे। विरञ्चिना सहोत्पन्न परमेष्टि निसर्जन नुदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भवः भन्ने यस मन्त्रले कुशको प्रार्थना गर्दै कुशलाई अब छोएर फेरि भन्ने अरे उत्तम दर्भ मध्यम काय, हे भगवान दर्भ स्वरूप कुश स्वरूप तपाईँ उत्तम हुनुहुन्छ, यो शरीर मध्यम छ, यहाँ बस्नुभएका जति पनि देवताहरू हुनुहुन्छ अब म कुश काट्दैछु अथवा उखेल्दैछु, हजुरलाई कुनै प्रकारको पीडा नहोस् भनेर उत्तम दर्भ मध्यम काय उठो देवमे कुश काट्ने आया। यस्तो प्रकारले यस्तो भावनाले कुशमा भएको देवतालाई एउटा आवाज दिएर उहाँबाट उठाएर हामी कुशलाई ओम फट भन्ने मन्त्रले पहिला उखेलेर त्यसलाई एउटा शिखा बनाएर त्यहाँबाट कुश काट्ने चलन छ र कुशलाई पनि घरमा ल्याएर फेरि पनि हामी अभिमन्त्रित गरेर ब्रह्मा विष्णु महेश भगवान यी तिनै देवतालाई फेरि आह्वान गर्दै त्यो कुशमा पूजन गरेर त्यहाँ हामी प्रति आफ्ना यजमानका घरमा अथवा ब्राह्मणहरूले यजमानका घरमा अथवा जो वैदिक सनातनलाई पालना गर्नुहुन्छ उहाँहरूले कुश ग्रहण गर्दाखेरि चाहिँ ब्रह्मा विष्णु महेश भगवानको मन्त्र पढेर आफ्नो द्वारको माथि राख्ने अथवा काहीँ पनि आफ्ना देवताका स्थानतिर राख्ने, आफूलाई जति बेला आवश्यक पर्छ कुनै पनि धार्मिक कर्महरूको आवश्यक पर्छ त्यति बेला कुश निकालेर त्यो कुश प्रयोग गर्ने। कुश सदा चल्दछन्, कहिले पनि अपवित्र हुँदैनन्। तर भनिएको छ पिण्डमा ओछ्याएको कुश अथवा पिण्ड अथवा श्राद्ध कर्ममा प्रयोग भएका कुशहरू चाहिँ फेरि दोबारा चलाइँदैन। तर अरू उपरान्त शुभ यज्ञमा चलाएका कुशहरू यदि अरू पाइँदैन, कम्ती मात्रामा कुश छन् भनेदेखि त्यो कुशलाई राखेर फेरि धोएर फेरि अर्को यज्ञमा हामी प्रयोग गर्न सकिन्छ भन्ने शास्त्रहरूले गरुड पुराणमा पनि बताएको कारणले गर्दाखेरि कुश यसरी हजुरले ग्रहण गर्नुहोला। र सबै सबै भक्त समुदायलाई यो कुश पर्वको अथवा कुशे औशी पर्वको फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्ना मातापिता आफ्नो घरमा जति पनि आफूदेखि बडा छन् उहाँहरूको सबैको आदर गर्ने, पिताका साथमा पहिला पितालाई तत्पश्चात जति पनि अरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई सम्मान गर्ने, त्यस एक दिन मात्र नभएर सदा दिन हामीले उहाँहरूको पितृहरूको आफूदेखि बुजुर्गहरूको सदा हामीले उहाँहरूलाई सत्कार गऱ्यौँ भनेदेखि त हामीलाई अझ हाम्रो आदर बढ्नेछ। तृष्णा छोड गर क्षमा बजहरी बाटा बडाको धर मान्ने रीतिलाई आफ्नो नियमलाई मान र सके मिल्ला सधैँ आदर भनेको छ। आफ्नो रीतिरिवाजलाई मानेर हामीलाई सुख समृद्धि दिनेवाला छ। मान्दाखेरि यस्तो शास्त्रमा बताएको छ, जति पनि आफ्नो यो सनातन हिन्दू परम्परा अनुसारले जति पनि हजुरले उहाँभित्र हिन्दू सनातन हिन्दू धर्म परम्परा अन्तर्गत पर्ने जति पनि सज्जनवृन्द हुनुहुन्छ उहाँहरूले यसरी यो कुशलाई ग्रहण गर्नुहोला। अथवा हजुरको घरमा कुश छैन भनेदेखि कोही ब्राह्मण देवताहरूले ल्याउनु भएको कुशलाई आफ्नो द्वारमाथि राखेर उहाँहरूलाई जे जस्तो हजुरले दक्षिणा दिनुभयो भनेदेखि हजुरले कुश ग्रहण गरेको हजुरलाई पुण्य मिल्दछ र अरू पनि शुभ कार्यमा त्यही कुशलाई प्रयोग गर्नुहोला। यो एउटा जानकारी दिँदै आजलाई यो छोटो यो कुश ग्रहणी अमावस्या एवं पिताको मुख हेर्ने यो सानो सूचना हजुरलाई व्यक्त गर्दै अरू पनि अब यहाँदेखि आउने पर्वहरूमा उपस्थित हुनेछु। जस्तै आउँदैछ बिचमा तीज, तीजदेखि पछाडि गणेश चतुर्थी, अब त्यहाँदेखि उपरान्त आउँदैछ फेरि सोह्र श्राद्ध, फेरि नवरात्रि, यस्ता पर्वहरू आइरहेका छन्। यसै कारणले गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, हाम्रो यो धर्म परम्परा अनुसारले 15 दिन या त महिना दिनमा यस्ता उत्सवहरू आइ नै रहन्छन् र सबै उत्सवहरूलाई हामी आनन्दपूर्वक र खुसी हुँदै मनाउँ, आफ्नो यो जीवन धन्य र पुण्य बनाउनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। जय जय राधे, जय जय श्याम, जय जय सीता, जय जय राम। ओम नमो भगवते वासुदेवाय। स यो ब्रह्म सतो वै विष्णु, यो विष्णु सचैश्वर, एकमूर्ति त्रयो देवा ब्रह्म विष्णु महेश्वर।